हामी पुग्दा मेरो घर मेरो म्युजियमको अवधारणामा कक्षा सञ्चालनका लागि पाठ्यक्रम तयार गरिरहेका थिए डाक्टर गोविन्द नेपाली।
नमस्ते, म डाक्टर गोविन्द नेपाली। मेरो पहाड घर जुम्ला हो। म जुम्लाको सार्की कम्युनिटीभित्रको मान्छे हो।
नेपालको संस्कृति संरक्षणमा विगत 25 वर्षदेखि अनवरत लागिरहेका गोविन्द नेपालीको दिनचर्या पुरातात्विक सामग्री समेट्दै, तिनको उमेर पत्ता लगाउँदै, तिनको संरक्षणमा पहल गर्दै बितिरहेको छ। पुर्खाहरूले कसरी लेखापढी नहुँदा पनि वेद र अन्य ज्ञानवर्धक किताबहरूले प्रस्ट्याए झैँ सामग्रीहरू निर्माण गरेका रहेछन् भन्ने अध्ययन गर्नु अनि सबैलाई बुझाउँदै हिँड्नु उनको कार्यतालिका नै रहेछ। 10 कक्षा पढ्दा नपढ्दै पलाएको संस्कृतिप्रतिको लगावले उनलाई अहिले यो अवस्थामा पुर्याएको छ।
जब म कक्षा 10मा पढ्दै थिएँ त्यसपछि मलाई चाहिँ एक किसिमको चाहिँ एउटा जीवनमा नेपालको कल्चर प्रोटेक्सन, प्रिजर्भेसन र प्रमोसनमा केही गर्ने सोच पलाएको थियो।
पुराना कलाकृति खोज्दै कहिले कर्णालीका डाँडाकाँडा पुग्दछन् गोविन्द त कहिले तराईको प्रचण्ड गर्मीमा पसिना खियाउँदै डुलिरहेका हुन्छन्। उनले समेटेर ल्याएका पुरातात्विक विशेषता भएका सामग्रीहरू उनको घरमा नअटाउने भइसके। उनले 3 ठाउँमा त म्युजियम नै बनाइसके। अझै पनि उनी हरेक घर घरमा सङ्ग्रहालय निर्माण गर्ने एउटा बेग्लै खालको योजना तयार पार्दैछन्, जसले नेपालमा पुर्खाहरूले प्रयोग गरेका चिजवस्तुलाई पुनः प्रयोग गर्दै घरमै आफ्नो छुट्टै सङ्ग्रहालय निर्माण गर्ने खाका बोल्दछ। यसमा उनी दिनरात नभनी लागि परिरहेका छन्। तत्कालीन 75 जिल्लालाई समेटेर लेखिएको कविता सङ्ग्रह छ उनको 75कै चिनारी, जसमा उनले 20 हरफमा 121 शब्दहरूको सम्मिश्रण गरी हरेक जिल्लाको उत्पत्ति तथा तिनका अन्य थुप्रै विशेषतालाई व्याख्या गर्न सक्षम भएका छन्। यसका लागि उनले राष्ट्रिय युवा वर्ष मोती पुरस्कार 2073 पनि पाएका छन्। हाम्रा पुर्खाहरू कसरी सूक्ष्म गतिविधिहरूमा पनि ज्ञान मिसाउँथे, दैनिक जीवनका गतिविधिमा कसरी धर्म र विज्ञानको तारतम्य मिलाएर लैजान्थे, कसरी जमिनसँग जोडिएर रहेका थिए, कसरी पानी र वायुको तादात्म्यता मिलाउँथे भन्ने गहिरो अध्ययन गरेर आफ्नै सिद्धान्त पनि प्रतिपादन गरेका छन् उनले, जसलाई उनी गोविन्दको मौलिक ज्ञानको कला सिद्धान्त नाम दिन्छन्।
अनि यसले चाहिँ एकीकृत रूपमा चाहिँ समाजको बस्ती विकासमा कसरी ध्यान पुर्याउँछ भनेर लेखेको यो यसरी बनाएको छ। तर अचम्म लाग्दो कुरा के छ भने मैले यही पढ्नको लागि 7 वर्ष युनिभर्सिटीमा विद्यावारिधिको लागि अध्ययन गरेर पत्ता लगाएँ, तर त्यति बेलाका पुर्खाहरूले चाहिँ नपढेका पुर्खाहरूले यो कसरी किन जोड्यो भन्ने कुराहरू रहेछ।
उनी कहिले दमाईले प्रयोग गर्ने पुरानो स्त्री खोज्न दौडिए त कहिले राजाले प्रयोग गरेका तलवार खोज्न भौतारिए। उनले भुइँ मान्छेका बारेमा लेखे। भुइँ मान्छेकै जीवन व्यतीत गरिरहेका उनी आफ्नै बारे लेखिरहेका हुन्छन् र त्यो सम्पूर्ण सर्वहारा वर्गको भइदिन्छ पनि भन्छन्। मैले मानव भएर जन्म लिएँ, तर मानव दर्जा पाउन मैले र म जस्तै थुप्रैले गरेको सङ्घर्षलाई नजिकबाट निहालेको छु, अझ भन्दा भोगेको छु, उनी भन्छन्। ती तमाम मानव हुनबाट वञ्चित तर ज्ञान र सिपले नेपालका वैज्ञानिक दलितहरूको लागि लेख्छु, उनीहरूको संस्कृतिको संरक्षणमा लाग्छु भनेर थालेको यो यात्रा अनवरत जारी रहनेछ भन्दै उनले आफ्नो भविष्य यही क्षेत्रमा लाग्ने सङ्केत गरे। आफ्नो सम्पूर्ण जीवन कला संस्कृतिको खोज, अनुसन्धान तथा संरक्षणमै बिताएका उनले आफूले यी प्राचीन संस्कृति संरक्षणमा धेरै योजना ल्याएर राज्यका हरेक निकायमा तारन्तार धाउँदा पनि कुनै पनि सहयोग नमिलेको गुनासो व्यक्त गरे।
सबैभन्दा एकदम दुःखको पल के हो भने तपाईँहरूले तल फोटो खिच्दाखेरि देख्नुभयो मेरो पर्सनल कन्ट्रिब्युसन हो यो राज्यप्रति र एक दिन म यो सबै कुराहरू राज्यलाई दिन सक्छु। तर अहिलेसम्म राज्यले एक दिन एउटा वस्तु एउटा विषयमा गोविन्द सर तपाईँले यति दुःख गरिराख्नु भएको छ र यो कुरालाई हामीले कसरी स्थापित गर्न सक्छौँ भनेर म धाउँदा धाउँदा थाकिसकेँ, राज्य सुन्दैन। सबैभन्दा दुःखको कुरा थियो।
आफ्नो एकल प्रयासमा 3 ठाउँमा संस्कृति सङ्ग्रहालय स्थापना गर्दै देशको सम्पत्तिलाई संसारको सामु देखाउने आफ्नो योजना रहेको बताउँदै गर्दा उनको मुहारमा एक भिन्न प्रकारको कान्ति महसुस गर्न सकिन्थ्यो। उनले आफू मरेर जानुभन्दा पहिले आफूसँग भएका सम्पूर्ण सम्पत्ति राज्यलाई दान गर्ने पनि बताए। उनको यस्तो परोपकारको सिलसिला सदैव अगाडि बढिरहोस्।
र मेरो आफ्नो छोटो जीवनको परिचय भन्दाखेरि म अत्यन्तै गरिब झुपडीभित्रबाट माथि उठ्न प्रयत्न गरिरहेको मान्छे हो। म बोल्ने भन्दा पनि कर्ममा गर्नेमा थोरै विश्वास गर्छु र दिनमा अहिले मेरो गएको 27 वर्ष मैले मिनिमम 16 घन्टा खटिन्छु र त्यो 16 घन्टाबाट म आफ्नै काममा रमाउँछु। सबैभन्दा मलाई मनपर्ने विषय त्यो। म अरूले के गर्यो भन्दा पनि म आफू के गर्ने र कसरी मेरो आफ्नो चाहिँ पेसालाई रमाउने भन्ने बारेमा अलिकति ध्यान दिन्छु। र विगत 20 वर्षदेखि मैले यो विभिन्न पत्र पत्रिकाहरूमा चाहिँ विशेष गरेर नेपालको कल्चरको बारेमा, ग्रामीण विकासको बारेमा, शान्ति सुरक्षाको बारेमा र देश विदेशको कूटनीतिक कुराहरूको बारेमा यो पत्र पत्रिकाहरूमा निकाल्छु। र मैले यो यस्तो हरेक वर्षको प्रत्येक दिनमा निक्लेको पत्रिकाहरूको यस्तो गर्दै यो जम्मा पारेर राख्ने गर्छु। यो भविष्यमा भोलि मैले हजुरको एउटा किताब बनाउने इच्छा छ पछि बुढेसकालमा, यो सबै यसरी किन बनाएर राखेको छु। अनि त्यो भनिरहँदा मलाई सबैभन्दा एकदम दुःखको पल के हो भने तपाईँहरूले तल फोटो खिच्दाखेरि देख्नुभयो मेरो पर्सनल कन्ट्रिब्युसन हो यो राज्यप्रति र एक दिन म यो सबै कुराहरू राज्यलाई दिन सक्छु। सबैभन्दा आनन्दको कुरा के हो भने मैले जुन कामहरू गर्छु त्यो काममा सफलता मिल्छ अनि मलाई आनन्द आउँछ र मेरो लागि अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, तर म जे गर्नुपर्छ आफै गर्छु र यो थोर बहुत नेपाललाई केही विश्व सामु चिनाउन केही मेरो योगदानले हुन्छ भने म त्यो गर्न तयार भनेर म लागेको मान्छे। त्यसैले अहिले मसँग काठमाडौँ भ्यालीमा केही म्युजियमहरू छ, लेख्ने पढ्ने। विगत 27 वर्षदेखि मैले पत्रिकाहरूमा महिनामा दुई दुईवटा आर्टिकलहरू, तीनवटा आर्टिकलहरू लेख्दै आइरहेको छु। र यो जसको चाहिँ थिम के हो भने नेपालमा यति ठुलो सम्भावना छ, विशेष गरेर यो कल्चरहरूको बारेमा, हाम्रा रैथानीय वस्तुहरूको चाहिँ हामीले चाहिँ धेरैचोटि मैले भन्ने गरेको छु, त्यो रैथानीय वस्तुलाई हामीले संरक्षण, सम्वर्धन र प्रवर्धन गरेर यसलाई राज्यको मूल नीतिमा ल्याएर चाहिँ अगाडि बढाउन सकियो र यसलाई संस्थागत गर्दै उत्पादन गर्ने, त्यो उत्पादनलाई चाहिँ निर्यातमुखी गरेर डलर भित्र्याउने हो भने तपाईँको देशको मुहार।